श्रद्धेय महामन्त्रीले अहिले म फलाम तातेको बेलामा हतौडा हान्छु, पार्टीमा सम्पूर्ण दोष शेरबहादुरको थाप्लामा थोपर दिन्छु र मै सभापति हुन्छु भनेर जुन यो सामाजिक सञ्जालद्वारा दलका विभिन्न नेताहरूलाई गाली गर्ने, श्रद्धेय नेताहरू आफ्ना समयमा विशिष्ट पदमा रहेर मुलुकमा योगदान दिइसक्नुभएका, लोकतन्त्र व्यवस्थाका निमित्त योगदान दिएका नेताहरूलाई जुन प्रकारले आफ्ना कार्यकर्तालाई गाली गलौज गर्न सामाजिक सञ्जालबाट लाउँदै हुन्छ, खबरदार महामन्त्रीज्यू, तपाईँ हाम्रो पनि नेता हो, हामी त्यस्ता तुच्छ कुराहरूमा उत्रिन चाहन्नौँ। तपाईँका कार्यकर्ताहरूलाई संयमित हुन लाउनुहोस्, नियमित महाधिवेशनको पक्षमा आउनुहोस्। पार्टीमा घेराबन्दी राखेर श्रद्धेय सभापतिलाई दुःख परेको बेलामा थाप्लोमा हानेर महामन्त्रीज्यू जुन अवस्थाले अघि बढ्नुभएको छ, यसले समग्र काङ्ग्रेसलाई घाटा गर्छ, समग्र लोकतन्त्रलाई घाटा गर्छ। हामी जस्ता पुस्ता जो साँच्चीकै जेनजी हौँ, जन्मिएकै त्यही आधारमा हो, यस्ता पुस्ता जति दलमा छन्, निकै कम छौँ हामी, हामीलाई थाहा छ त्यो जति छन् तिनलाई रोक्नका निमित्त, तिनलाई नेपाली काङ्ग्रेसमै आबद्ध गराउनका निमित्त यथाशीघ्र नियमित महाधिवेशन आवश्यकता छ। अबको काङ्ग्रेस युवाले चलाउनुपर्छ भन्ने हाम्रो पनि जोरदार माग हो। त्यो मागलाई संस्थागत गर्नका निमित्त पार्टीमा जसरी अहिले विशेष र नियमितको बहस चलिरहेको छ, विशेष महाधिवेशनको भनाइ के हो भन्दा पुराना महाधिवेशन प्रतिनिधिहरूले, जो अघिल्लो पालि निर्वाचनमा निर्वाचित भएका महाधिवेशन प्रतिनिधिहरूले मतदान गर्न पाउनुपर्छ भन्ने विशेष महाधिवेशनको कुरा हो भने हामी जस्ता युवा, हामी पनि चाहन्छौँ काङ्ग्रेसमा नयाँ नेतृत्व आओस्, मैले दाई भन्ने पुस्ताले काङ्ग्रेसको नेतृत्व गरोस्।
देउबा पक्षधरको विशेष भेला, युवा भेला सुरु भएको छ, के का लागि भएको छ?
अब यस्तो हेर्नुहोस्, नेपाली काङ्ग्रेसले देशमा यो जेनजी समूहको विषम परिस्थितिमूलक आन्दोलन भइसकेपछि नेपाली काङ्ग्रेस एउटा पुराना दलको हिसाबले, एउटा निर्णायक दलको हिसाबले, यो देशको सबैभन्दा धेरै ठुलो संसदीय सिट भएका दलको हिसाबले एउटा दरिलो निर्णय लिनुपर्ने अवस्था थियो। विगतमा विभिन्न राजनीतिक पार्टीहरू नेपाली काङ्ग्रेसका निर्णय कुरेर बस्थे, तर आज विभिन्न पार्टीहरूले निर्णय गरिसकेका छन्। हामी निर्णयलाई बन्दी बनाएर महिनौदेखि केन्द्रीय समिति राखिरहेका छौँ र आजको यस भेलाको उद्देश्य के हो भन्दा मेरो पुस्ताको काङ्ग्रेस, अझ म आफै जन्मका आधारले पनि जेनजी हुँ, सिङ्गो मेरो पुस्ताका साथीभाइहरू अलग बाटो हिँड्दै गर्दा म आज चार तारे झन्डा समाएर दलको बाटो हिँड्दैछु। नेपाली काङ्ग्रेसले कम्तीमा पनि म जतिको व्यक्ति, म जो मेरा पुस्ताका साथीहरूबाट छुटिएर दलीय झन्डा बोकेको छु, हाम्रो प्रतिनिधित्व सहित महाधिवेशन गरिदियोस्। We should choose our president, our generation should choose our president. हामी महाधिवेशन प्रतिनिधि हुन पाउनु पर्यो, हामीले चुनाव ओडामा लड्न पाउनु पर्यो, हाम्रा क्रियाशीलहरू काम लाग्नु पर्यो भन्न र नियमित महाधिवेशन समयमै गरिदिनलाई यो दबावमूलक भेला हो।
तपाईँ आफै पनि जेनजी उमेरको हुनुहुन्छ। भदौ 23 र 24 गते जसरी जेनजी आन्दोलन भयो, पार्टी सभापति शेरबहादुर देउवाको घरमा घर आगजनी मात्र गरिएन, उहाँको सपरिवारलाई आक्रमण गरियो।
हजुर, अब यो
भनाइको मतलब जेनजीहरू, तपाईँ उमेरको जेनजीहरू चाहिँ शेरबहादुर देउवा जस्ता जो वृद्ध हुनुहुन्छ, उमेरले पनि टाढो काटिसकेको, उहाँहरूलाई चाहिँ राजनीतिबाट बिदा गर्न चाहनुहुन्छ। तपाईँ चाहिँ के चाहनुहुन्छ?
ठिक छ, हामी पनि चाहने के हो भन्दा अबको काङ्ग्रेस युवाले चलाउनुपर्छ भन्ने हाम्रो पनि जोरदार माग हो। त्यो मागलाई संस्थागत गर्नका निमित्त पार्टीमा जसरी अहिले विशेष र नियमितको बहस चलिरहेको छ, विशेष महाधिवेशनको भनाइ के हो भन्दा पुराना महाधिवेशन प्रतिनिधिहरूले, जो अघिल्लो पालि निर्वाचनमा निर्वाचित भएका महाधिवेशन प्रतिनिधिहरूले मतदान गर्न पाउनुपर्छ भन्ने विशेष महाधिवेशनको कुरा हो भने हामी जस्ता युवा, हामी पनि चाहन्छौँ काङ्ग्रेसमा नयाँ नेतृत्व आओस्, मैले दाई भन्ने पुस्ताले काङ्ग्रेसको नेतृत्व गरोस्। कम्तीमा पनि अबको काङ्ग्रेस चाहिँ केही कुद्ने किसिमका व्यक्तिहरू, काङ्ग्रेस अब बामे सर्ने होइन कि कुद्नका निमित्त एउटा सबल व्यक्ति आओस् भन्ने हामी पनि चाहन्छौँ र त्यो व्यक्ति, त्यस्ता व्यक्तिहरू आउन, युवाको संलग्नता हुनका निमित्त विशेष होइन नियमित महाधिवेशनले नै युवाको संलग्नता हुन्छ र नियमित महाधिवेशन समयमा गरिदिने हो भने हामी जस्ता हाम्रा जेनेरेसन, जेन जेड जेनेरेसनका तमाम साथीहरू नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीमा आबद्ध हुन्छन्, चुनाव लड्ने वातावरण बनाइदिनुपर्छ र दुई महामन्त्रीहरूले जसरी एउटा ढोङ्स थापिरहनु भएको छ, म श्रद्धेय महामन्त्रीहरूलाई आग्रह गर्न चाहन्छु। आज गगन थापा श्रद्धेय महामन्त्री मेरो बुवाभन्दा जम्मा 5-7 वर्ष कान्छो हुनुहुन्छ, मैले उहाँलाई कसरी युवा मान्ने? आज विश्वप्रकाश शर्मा मेरो बुवाभन्दा 2-4 वर्ष कान्छो हुनुहुन्छ, मैले उहाँलाई कसरी युवा मान्ने? युवा त मैले मेरा समूहलाई मान्ने हो नि। र आज हामी इकाइ कमिटीमा बसेर क्याम्पसमा काम गर्ने साथीहरूले हरेक दिन हजारौँ जेनजीको सामना गर्नुपर्छ। उनीहरू हिजोका दिनमा शेरबहादुर देउवाको मात्रै घर जलेको होइन नि, घर जलेको रातो पुलको गगन थापाको पनि हो नि। यो पुस्ताले गगन थापालाई पनि सहजै नेता मान्दैन भन्ने कुरो पुष्टि गरेको हो नि।
तर गगन थापा जसरी विशेष महाधिवेशन हुनुपर्छ भनेर चाहिँ 54% महाधिवेशन प्रतिनिधित्व हस्ताक्षर गरेको त्यो पत्रसहित पार्टी कार्यालयमा दर्ता गराउनु भएको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ त?
ठिक छ, उहाँले गराउनु भएको पत्र, एक त उहाँले दर्ता गराउनु भएको प्रक्रिया गलत छ।
कसरी गलत
त्यस विषयमै विभिन्न दृष्टिकोणले प्रश्नहरू उब्जिरहेका छन्। उहाँले कार्यवाहक सभापतिलाई पार्टी कार्यालयको दैलोमा बसेर फाइल दर्ता होइन थमाउनु भएको छ, थमाइएको हो त्यो उहाँ होइन, हामी मान्दैनौँ त्यसलाई।
भनेपछि दर्ता समेत उहाँको छ।
पार्टी कार्यालयको प्राङ्गणमा बसेर कार्यवाहक सभापतिलाई आफ्ना टिमका साथीहरूले घेरेर त्यो थमाउनु भएको छ। न स्वयं गगन थापाले पनि थमाउनु भएको होइन, उहाँले उहाँका कार्यकर्ताहरू लगाएर थमाउनु भएको छ। र कस्ता व्यक्तिले लगाएको थमाएका छन् ती हस्ताक्षर भन्दा जो व्यक्ति आफै प्रतिनिधि आफै प्रदेशसभा निर्वाचन पटक पटक पराजित हुनुभएको छ, जो व्यक्ति काङ्ग्रेसभित्रको महाधिवेशनमा लडेका पदमा पराजित हुनुभएको छ, त्यस्ता व्यक्ति पराजित व्यक्तिहरूको झुन्ड बोकेर, पराजित व्यक्तिहरू र मानसिक रूपमा स्खलन भइसकेका व्यक्तिहरूको झुन्ड बोकेर महामन्त्रीले जसरी पार्टीलाई सामाजिक सञ्जालबाट कब्जा गर्न खोजिरहनु भएको छ, हाम्रो जेनेरेसनले we also don't want Gagan Thapa in Congress. स्पष्ट कुरो हो यो, we don't want him in Congress.
भनेपछि गगन Thapa नेतृत्वमा आउनु हुँदैन।
होइन, हुँदैन, होइन, उहाँ पनि नेतृत्वमा उहाँले पनि गल्तीको भागीदार हुनुपर्छ। यो सम्पूर्ण व्यवस्था आजसम्म जेनजी आन्दोलनसम्म आइपुग्दाखेरि युवाहरूको आक्रोश उहाँ पनि हो, उहाँले गर्दा पनि हो यो फ्रस्ट्रेसन। त्यसकारण सम्पूर्ण दोष पार्टी सभापति शेरबहादुर देउवाको थाप्लोमा राखिदिएर यही मौका हो, तातेको फलाममा म हतौडा हान्छु र मै हो सभापति भन्ने उहाँको यो ढोङ छ। हामी जस्ता जेनजेड पुस्ताका काङ्ग्रेसीहरूले कुनै हालतमा पनि मान्ने छैनौँ र विशेष महाधिवेशनको ढोङ छ त्यागेर तपाईँ हाम्रा माझ आएर फागुन 21 गते सरकारले गर्ने भनेको निर्वाचन, त्यो निर्वाचन होला नहोला त्यसका निमित्त व्यवस्थापन गर्ने, त्यसका निमित्त माहौल बनाउन सरकार लागि परेको छ। उक्त निर्वाचन सम्पन्न गराउन शेरबहादुर देउवाको नेतृत्वमा तत्कालका निमित्त, किनभने पार्टी अप्ठ्यारो अवस्थामा छ, पार्टी जुट्नुपर्ने अवस्थामा छ।
नियमित महाधिवेशन चुनाव अगाडि कि चुनाव पछाडि
नियमित महाधिवेशन नियमितै हुनुपर्छ, यो स्पष्ट हो। महाधिवेशन नियमित बाहेक अरू विकल्पै छैन। विशेषको ढङ्ग छ, तत्काल फाले हुन्छ श्रद्धेय महामन्त्रीहरूले। महाधिवेशन फागुन 21 गते चुनाव भयो भने महाधिवेशन चुनावपछि, यदि फागुन 21 गते सरकारले निर्वाचन गर्ने अवस्था देशमा सृजना गर्न सकेन भने त्यसपछि त्यसभन्दा अघि नै निर्वाचनभन्दा अघि महाधिवेशन गरे हुन्छ। तर फागुन 21 गते निर्वाचन हुन्छ भने महाधिवेशन निर्वाचनपछि हामी जस्ता काङ्ग्रेसी युवा जो साँच्चीकै जेनजी पुस्तामा जन्मिएका छौँ, सिङ्गो हाम्रो पुस्ता अलग बाटोमा हिँड्दा हामी दलीय झन्डा बोकेर हिँडेका छौँ, हामीलाई जवाफ दिन गाह्रो छ हाम्रो पुस्तामा। हामीलाई आज सबैले भनेर अत्यन्त नमिठो शब्द प्रयोग गर्छन् साथीभाइहरूले, मेरा पुस्ताका साथीभाइहरूले। त्यसकारण हाम्रो संलग्नतासहित हामी महाधिवेशन लड्न पाउनुपर्छ, हामीले हाम्रो प्रेसिडेन्ट छान्न पाउनुपर्छ। एट the end मैले के भन्न चाहेँ भन्दा we Gen Z generation should choose our president. त्यसकारण त्यो प्रक्रियाका निमित्त श्रद्धेय महामन्त्रीले अहिले म फलाम तातेको बेलामा हतौडा हान्छु, पार्टीमा सम्पूर्ण दोष शेरबहादुरको थाप्लामा थोपर्दिन्छु र मै सभापति हुन्छु भनेर जुन यो सामाजिक सञ्जालद्वारा दलका विभिन्न नेताहरूलाई गाली गर्ने, श्रद्धेय नेताहरू आफ्ना समयमा विशिष्ट पदमा रहेर मुलुकमा योगदान दिइसक्नुभएका, लोकतन्त्र व्यवस्थाका निमित्त योगदान दिएका नेताहरूलाई जुन प्रकारले आफ्ना कार्यकर्तालाई गाली गलौज गर्न सामाजिक सञ्जालबाट लाउँदै हुन्छ, खबरदार महामन्त्रीज्यू, तपाईँ हाम्रो पनि नेता हो, हामी त्यस्ता तुच्छ कुराहरूमा उत्रिन चाहन्नौँ। तपाईँका कार्यकर्ताहरूलाई संयमित हुन लाउनुहोस्, नियमित महाधिवेशनको पक्षमा आउनुहोस्। नियमित महाधिवेशनबाट हामी जस्ता काङ्ग्रेसीहरूले मतदान गर्न पाउनुपर्छ। हाम्रो पुस्ताले मतदान नगरिकन अधिवेशन सम्भव छैन भन्न चाहन्छु।
अन्तिम। तर उहाँले के भन्नुभएको छ भने यत्रो देशमा उथलपुथल 2 दिनमा हुन्छ, जहाँ एउटा काङ्ग्रेस पार्टीमा महाधिवेशन 2 महिनामा हुन सक्दैन भन्नुभएको छ।
महाधिवेशनको समयको विषयमा, महाधिवेशनका विषयमा म त अझ भन्छु, श्रद्धेय महामन्त्री गगन थापालाई अधिकार छैन महाधिवेशनका विषयमा भन्ने।
अधिकारै
के कारण भन्छु म भन्दा, पार्टीले विषम परिस्थिति विभिन्न कालदेखि भेटिरहेको थियो, देशको अवस्था दिन प्रतिदिन बिग्रिँदै आएको थियो। नयाँ पुस्ताले केपी शर्मा ओलीको सरकार बन्दाखेरि नै नेपाल नयाँ पुस्ताले त अलिअलि आवाज उठाउँदै आएका थिए नि त। तत्कालीन समयमा म सरकार चलाउँछु भनेर सरकार चलाउने संयन्त्रको सदस्य हुन किन जानुभएको महामन्त्रीज्यू? आफूलाई भाग पाउन्जेल, आफ्ना भाग आउन्जेल। आज म नेपाल विद्यार्थी सङ्घमा आबद्ध छु, नेपाल विद्यार्थी सङ्घको अधिवेशनलाई बन्धक बनाउने व्यक्ति महामन्त्री हो।
हिजोका दिनमा गगन थापा नेपाल विद्यार्थी सङ्घमा राजनीति गर्दै गर्दा श्रद्धेय गिरिजाप्रसाद कोइराला, श्रद्धेय नेताहरूले, तत्कालीन नेताहरूले अधिवेशन गरिदिनुहुन्थ्यो, तर आज गगन थापा अधिवेशन गर्ने ठाउँमा हुँदा हामीलाई एकपटक सोध्नु भएको छैन कि हामीलाई चाहिँ अधिवेशन चाहिएको छैन, हामीले क्याम्पस कमिटीमा बसेर काम गर्ने नेताहरूले अधिवेशन लड्न पाउने अधिकार छैन। अहिले विशेष महाधिवेशनले कुन चाहिँ हाम्रो पुस्ताको उसलाई समेट्छ? आज मेरो बुवा महाधिवेशन प्रतिनिधि हो, तर म मेरो बुवालाई विस्थापित गरेर म आफै महाधिवेशन प्रतिनिधि लड्न चाहन्छु। त्यो लड्न पाउने विधान त व्यवस्था भएको कुरालाई पनि पार्टीमा घेराबन्दी राखेर श्रद्धेय सभापतिलाई दुःख परेको बेलामा थाप्लोमा हानेर महामन्त्रीज्यू जुन अवस्थाले अघि बढ्नुभएको छ, यसले समग्र काङ्ग्रेसलाई घाटा गर्छ, समग्र लोकतन्त्रलाई घाटा गर्छ। हामी जस्ता पुस्ता जो साँच्चीकै जेनजी हौँ, जन्मिएकै त्यही आधारमा हो, यस्ता पुस्ता जति दलमा छन्, निकै कम छौँ हामी, हामीलाई थाहा छ त्यो जति छन् तिनलाई रोक्नका निमित्त, तिनलाई नेपाली काङ्ग्रेसमै आबद्ध गराउनका निमित्त यथाशीघ्र नियमित महाधिवेशन आवश्यकता छ र श्रद्धेय महामन्त्रीज्यूहरूलाई यस्ता ढोङ्सहरू त्याग्नुहोस् भन्न म हार्दिक अनुरोध गर्न चाहन्छु।